आदरणीय दर्शकवृन्द, हामी सामुदायिक मिडिया प्रणालीद्वारा सञ्चालित पब्लिक नेटवर्क अनलाइन टेलिभिजनमा यहाँहरूको साथमा छौँ। म प्रकाश नेउपाने यहाँहरूको साथमा आएको छु। हामीले विगत केही श्रृङ्खलादेखि स्थानीय स्तरका जनप्रतिनिधिहरूले, विशेष गरी स्थानीय सरकारका जनप्रतिनिधिहरूले कस्तो काम गर्नुभएको छ, यो आर्थिक वर्ष समाप्ति भएसँगै अब हुँदैछ, त्यो बीचमा उहाँहरूले एक वर्षको कार्य समीक्षा आफैले गर्दै आउनुभएको छ। आज हामी दोरम्बा गाउँपालिकामा आइपुगेका छौँ। दोरम्बा गाउँपालिकाले यो चालु आर्थिक वर्षमा के कस्तो काम गर्यो, विकास निर्माण र नागरिकहरूसँग जोडिएका प्रत्यक्ष विषयवस्तुहरूलाई कसरी सम्पादन गर्यो भन्ने विषयमा आज हामी दोरम्बा गाउँपालिकाका अध्यक्ष कमान सिंह तामाङसँग आज हामी कुराकानी गर्छौँ। कमान सिंह तामाङले आफ्नो गाउँपालिका स्तरमा जनस्तरका समस्याहरूलाई कसरी उठाउनुभयो र यो चालु आर्थिक वर्षमा उहाँले कस्तो कार्य प्रगति गर्नुभयो भन्ने विषयमा आज हामी यहाँहरूको माझमा राख्दैछौँ। यहाँलाई हाम्रो पब्लिक नेटवर्कमा।
धन्यवाद।
तपाईँको गाउँपालिका दोरम्बा गाउँपालिकाले यो आर्थिक वर्ष समाप्त अब हुँदैछ, यो आर्थिक वर्षभरिमा गरेका मुख्य मुख्य जनचासोसँग जोडिएका कामहरू के के हुन् बताइदिनुहोस् न।
अब हामीले यो आर्थिक वर्षमा चाहिँ मुख्यतः हाम्रो कृषि क्षेत्रमा र चाहिँ शिक्षा क्षेत्रमा हामीले यो वर्ष चाहिँ अलि गहिरेर गएका छौँ। चाहिँ जनतासँग जोडिने विषयवस्तुहरूलाई नै लगेका छौँ र यो अहिलेको बजेटमा यो वर्षको बजेटमा चाहिँ हामीले अधिकांश चाहिँ पूर्वाधारतर्फ नै हैन लगेका छौँ र अरू पनि अब केही विषयहरू हैन छन्। अब चाहिँ आर्थिक विकासको क्षेत्रमा छ हैन, चाहिँ सामाजिक विकासको क्षेत्रमा छ। यो चाहिँ 76-77 को बजेटमा चाहिँ हामीले धेरैजसो अब शिक्षा र कृषि क्षेत्रमा लगानी गरेका छौँ।
शिक्षा महत्त्वपूर्ण विषय पनि हो, किनभने मन्थली केन्द्रित चाहिँ हाम्रो रामेछाप जिल्लामा मन्थली केन्द्र भएर चल्ने केही विद्यालयहरू बाहेक अन्यत्रको सिकाइ उपलब्धि खासै उत्साहजनक छैन। अब तपाईँ जस्तो ऊर्जाशील गाउँपालिका अध्यक्ष निर्वाचित हुनुभएको छ, विगत लामो समयदेखि यहाँसम्म कार्यकाल ल्याइसक्नुभयो, यो बीचमा तपाईँहरूको गाउँपालिकाको शिक्षाको शैक्षिक स्तर वृद्धि चाहिँ कहाँ पुग्यो?
यो अहिले चाहिँ हामीलाई यो दोरम्बा गाउँपालिकामा रामेछापको पनि एकदम विकटै ठाउँ मान्नुपर्छ। यो 8वटा स्थानीय तहमध्ये यो दोरम्बा गाउँपालिका हामीले सुरुमै चाहिँ निर्वाचित भएर आइसकेपछि दोरम्बा गाउँपालिकाको शैक्षिक स्थिति हेर्दाखेरि धेरै चाहिँ हामीले चाहिँ समस्याहरू देख्यौँ। त्यो समस्यामा चाहिँ हामीले कसरी लाग्यौँ भन्दाखेरि यो अहिले चाहिँ दोरम्बा गाउँपालिकामा चाहिँ यो शैक्षिक स्तर उकास्नको निम्ति हामीले दोस्रो वर्षबाट शिक्षामा लगानी गर्यौँ र शिक्षामा लगानी गर्दाखेरि चाहिँ हामीले के पायौँ भन्दाखेरि अभिभावक र शिक्षक र व्यवस्थापन समिति बीचमा चाहिँ हामीले के पायौँ भन्दाखेरि हामी अलिकति यो शिक्षा सुरुको चाहिँ हामी निर्वाचित भइसकेपछि यो दोरम्बा गाउँपालिकाको शैक्षिक स्थिति हेर्दाखेरि हामी साँच्चै निराशाजनक नै थियौँ। तर अहिले केही प्रगति भएको छ। हामी अलि अब आशावादी पनि छौँ।
सूचाङ्क के छ? सूचाङ्क प्रगतिको सूचाङ्क के हो?
अब के हो त भन्दाखेरि चाहिँ अब शैक्षिक क्षेत्रमा चाहिँ निकै खस्केकै हो। र चाहिँ अहिले पनि हामीले गाउँपालिकाले यो शैक्षिक क्षेत्रमा अलिकति दह्रोसँग लाग्ने भनेर हामी अलिकति चाहिँ बृहत ढङ्गले लाग्ने भनेर हामी लागेका छौँ। भौतिक पूर्वाधारदेखि चाहिँ हरेक चाहिँ शिक्षकहरूको तालिमदेखि लिएर विद्यार्थीहरूको अभिभावकहरूको चाहिँ तालिमदेखि लिएर हामीले अगाडि बढ्ने क्रममा चाहिँ हामीले के पायौँ भन्दाखेरि चाहिँ यो शिक्षा क्षेत्रमा शैक्षिक सुधारको निम्ति हामी धेरै चाहिँ सङ्घर्षका साथ यहाँसम्म आयौँ। अहिले थोर बहुत हामीले उपलब्धि हात पारेका छौँ। तर यहाँ चाहिँ के देखियो त भन्दाखेरि अभिभावकहरूमा चाहिँ बच्चा आफ्नो छोराछोरीहरूले बच्चाहरूले चाहिँ त्यो गुणस्तर शिक्षा भन्दा पनि क्लास चढाउने हैन यतातिर देख्यो। र शिक्षकहरूमा पनि हामीले के देख्यौँ भने पुरातनवादी चिन्तन नै देख्यौँ हैन, शिक्षकहरूको हामीले अहिले अधिकांश चाहिँ शिक्षकहरू हाम्रो नाम हाम्रो चाहिँ दोरम्बा गाउँपालिकाको 9वटा चाहिँ माविहरू छन् हैन, र हामीले बारम्बार यहाँ ल्याएर चाहिँ गरेका छौँ।
बदलिएन।
र केही शिक्षकहरूको चाहिँ हामीले जुन अहिलेको परिवेश अहिलेको चाहिँ परिस्थिति अहिलेको चाहिँ युग अनुसारको अलिकति शिक्षामा चाहिँ गुणस्तर गर्न चाहिँ शिक्षकहरूबाटै, पुराना चाहिँ शिक्षकहरूबाट त्यो सम्भव छैन हैन। त्यो अहिले चाहिँ हामीले अलिकति शिक्षकहरूलाई पनि के भनेका छौँ भने अब अलि चाहिँ नयाँ ढङ्गले चाहिँ उहाँहरूलाई प्रशिक्षित पार्ने र उहाँहरूलाई त्यो खालको तालिम दिने भनेर भनेका छौँ। र अब हामी के गर्छौँ भने हाम्रो हिजोको हाम्रो पनि चिन्तन के भयो भन्दाखेरि स्थानीय शिक्षकहरू भइसकेपछि सबै चिज हुन्छ भन्ने र चाहिँ रिटायर भएको मास्टरहरूलाई पनि हैन हामीले चाहिँ हेडमास्टर बनाइराख्ने त्यो प्रवृत्ति भएको कारणले शिक्षामा अलिकति गुणस्तर हुन सकेन भन्ने मेरो ठम्याइ हो।
थमौटी गरिराख्ने।
र अहिले हामी के गर्छौँ त भन्दाखेरि फ्रेस चाहिँ शिक्षकहरूलाई र चाहिँ माविको चाहिँ योग्यता पुगेको, निमाविको योग्यता पुगेको सरहरूलाई हामीले हेडमास्टर बनाएर जानु।
ओके, तपाईँको यो शिक्षाकै कुरा चल्दै गर्दा अध्यक्षज्यू, केही दिन अगाडि यहाँले निर्णय गर्नुभएको छ एउटा अहिले कक्षा 8 को चाहिँ ग्रेड वृद्धिका परीक्षाका विद्यार्थीहरूलाई 17, 18 र 19 गते तपाईँले परीक्षा गर्ने भन्दै हुनुहुन्छ। यो सम्बन्धमा हामी बीचमा कुराकानी पनि भयो। अब भनिदिनुहोस् न हाम्रो दर्शकहरूलाई, 17, 18 र 19 गते जुन असार महिनाको परीक्षा छ तपाईँहरूको स्तर ग्रेड वृद्धिको, के त्यो यो समयको लागि जायज थियो? यो निर्णय ठिक थियो?
यो अहिले हामीले के भनेका छौँ भने हामीले त्यतिखेर निर्णय गर्दा पनि के भनेका छौँ भने यो 15 गते पछाडि अहिलेको जुन कोभिड-19 को जुन प्रकोप छ देश विश्वमै छ, अब यो देशमा पनि नहुने कुरा भएन, देशभित्र यो गाउँपालिकाभित्र पनि नहुने कुरा छैन। तर अहिलेसम्म हामीले त्यो कोभिड-19 को त्यस्तो प्रभाव हाम्रोमा छैन हैन। र चाहिँ हाम्रो अहिले क्वारेन्टाइनमा रहेका चाहिँ 11 जना पनि हैन नेगेटिभ छ, हामीले घर घरमा पठाइसकेको अवस्था हो। र अब विदेशबाट आउने मान्छेहरू अब अहिलेसम्म हाम्रो जानकारीमा 2 जना मान्छे आउँदैछ, हामी क्वारेन्टाइनमा राख्दैछौँ। र अहिले चाहिँ यो चाहिँ शिक्षा क्षेत्रमा चाहिँ हैन यो शिक्षा क्षेत्रमा एकदम खस्केकै छ। तपाईँको झन् माविहरूमा चाहिँ 9 क्लासको हैन विद्यार्थीहरू के अरे 8 को विद्यार्थीहरू चाहिँ सबै चाहिँ हैन राम्रो चाहिँ नतिजा ल्याएन। हेर्नुहोस्, हामीले अहिले शिक्षा भनेको के हो त भन्दाखेरि कुनै चाहिँ औपचारिकता मात्रै होइन हैन। शिक्षा भनेको त के हो त भन्दाखेरि दक्ष जनशक्ति उत्पादन गर्ने नै शिक्षा हो। त्यो हुनाले अहिले हामीले चाहिँ आलेटाले गरेर क्लास चढाउने माथि लाने भन्ने मात्र होइन हैन। त्यसकारण यसलाई अलिकति व्यवस्थित बनाउनको निम्ति अहिले गाउँ घर घरमै उनीहरूले अध्ययन गरिरहेछ हैन। त्यो अध्ययन गरिराखेकोलाई हामीले दूरी मेन्टेन गरेर हैन सामाजिक दूरी चाहिँ कायम गरेर र राज्यको चाहिँ नियमभित्रै रहेर अहिले हामीले 8 क्लासको विद्यार्थीहरूलाई दूरी मेन्टेन गरेर र चाहिँ दिन बिराएर हैन क्लास के अरे चाहिँ त्यसको परीक्षा लिने र चाहिँ यसलाई के भन्छ मौका परीक्षा दिने हैन, त्यसबाट चाहिँ अपग्रेड गर्ने भन्ने हो हाम्रो हैन।
त्यसो त जिल्ला प्रशासन कार्यालय लगभग यो कोभिड-19 को सन्दर्भमा संक्रमण ऐन 2020 लाई टेकेर अहिले उसले निर्णय गरिरहेको छ। अब तपाईँको गाउँपालिकामा पनि जिल्ला प्रशासनले गरेका हरेक निर्णयहरू मान्नुपर्छ तपाईँहरूले। भए जिल्ला प्रशासनसँग समन्वय गर्नुभयो त परीक्षा गर्ने भन्ने विषय
हामीले जिल्ला प्रशासनसँग समन्वय गरी यो शिक्षा सम्बन्धी हरेक विषयमा अहिले गाउँपालिकाको अधिकार छ हैन।
नै, यो कोभिडको सन्दर्भमा त परीक्षा हुँदैछ नि,
यो कोभिडको सन्दर्भमा हामीले भनेका छौँ हैन। हामीले के भनेका छौँ भने हाम्रो गाउँपालिकाको सापेक्षतामा हामीले दूरी मेन्टेन गरेर हैन सामाजिक दूरी कायम गरेर हामीले यो गर्न सक्छौँ, 4 देखि 5 जना 6 जना विद्यार्थीहरूसम्मलाई हामी गर्न सक्छौँ भनेर एक दिनमा एकचोटि एक सिफ्टमा हो।
एक दिनमा एकचोटि एक सिफ्टमा भनौँ न, जो विशेष।
त्यस्तो गरेर चाहिँ सामाजिक दूरी कायम गरेर नीतिभित्रै रहेर राज्यको नीतिभित्रै रहेर हामी गर्छौँ। हामीले त्यो राज्यको नीतिलाई पेलेर हैन हामी यो गर्छौँ, हामी क्लास सञ्चालन गर्छौँ, हामी स्कुल सञ्चालन गर्छौँ भन्न खोजेको होइन। अहिले चाहिँ हामीले त्यो चाहिँ नीतिभित्रै रहेर दूरी मेन्टेन गरेर हामीले त्यसलाई अब चाहिँ तुरुन्तै हैन चाहिँ परिस्थिति सहज हुने बित्तिकै हामी चाहिँ भर्ना लिनुपर्छ हैन, भर्ना लिएर किताब दिएर अध्ययन गर्न लगाउनुपर्छ। अनि त्यो चाहिँ भोलि के हुन्छ कसो हुन्छ भन्ने कुरा होइन कि हामी नेपालीहरूको एउटा चलन के छ भने यो कोभिड-19 ले धेरै मान्छे निराश भएको चाहिँ देख्यो, त्यस्तो होइन हैन। हामी छोरी छोरी मरिहाल्छौँ हैन, आमा के अरे आमा मरिहाल्छ, छोरी पहिला गइहाल्छ हैन, किन चाहे सम्पत्ति भने जस्तो हैन, किन चाहे मकै रोप्नु भने जस्तो त्यो गर्नु हुँदैन। अहिले हैन कोभिड-19 हो लाग्ला हैन, त्यसलाई हामी नेपालीहरूले चाहिँ हाम्रो चाहिँ भनौँ न हैन नेपालीहरूले त्यति चाहिँ उ गर्ने त देखिएन नै हैन। फेरि त्यसले त्यसो भन्दाखेरि यो हल्का सोचेको होइन हामीले।
ठिक छ, यो विषय बहस राष्ट्रिय स्तरमा उठेको छ। हामी कति इम्युनिटी पावरका छौँ, हामीलाई लागेको छ या छैन भन्ने विषय त्यो फरक विषय। अब अर्को विषयलाई उठाउन चाहेँ मैले।
कोभिड-19ले तपाईँका गाउँपालिकामा धेरै युवाहरू सहरबाट फर्किएका छन्। सहर फर्किने अवस्था पनि छैन, विदेशबाट आएकाहरूले पनि अब यहीँ बस्नुपर्ने अवस्था छ। धेरै युवाहरू फर्केका छन् नि, उनीहरूलाई अब यो वर्षको बजेटभित्र युवा लक्षित कार्यक्रमहरू कोभिड सन्दर्भमा के राख्नु भएको छ?
एकदम एकदम। अब अहिले हामीले यो वर्षको बजेटमा चाहिँ हैन चाहिँ अब देश विदेशमा रहेका हिजो चाहिँ रेमिटेन्सको भरमा चलेका युवाहरू पनि हैन हाम्रो देश भनौँ हैन त्यसभित्र दोरम्बा गाउँपालिकामा पनि धेरै चाहिँ देश विदेशमा गइरहेका छन् हैन आर्थिक इन्कमको निम्ति। त्यो अब फर्किने क्रममा पनि छ। हिजो काठमाडौँमा ट्याक्सी चलाउने, होटल सञ्चालन गर्ने मान्छेहरू अहिले गाउँमा आएछ, तिनलाई हैन अब अहिले यो 2 महिनाको बीचमा हामीले धेरै कामहरू चाहिँ हैन धेरै कामहरू अहिले गाउँ गाउँमा हेर्नुहोस्, युवाहरू चाहिँ हैन चाहिँ सोलिङ गरिराखेको भेट्नुहुन्छ, तपाईँले बाटो खनिराखेको भेट्नुहुन्छ हैन। अहिले चाहिँ सामूहिक खेतीको चाहिँ उनीहरूले चाहिँ अध्ययन गरिरहेको छ र हामीले पनि के भनेका छौँ भने ती युवाहरूलाई चाहिँ सामूहिक खेतीमा लगाउने हैन र चाहिँ अबको बजेट नै युवाहरूलाई इन्गेज गर्ने ढङ्गले बनाउनुपर्छ र चाहिँ कृषि क्षेत्रमा सामूहिक खेतीतर्फ जाने हैन र चाहिँ अर्को चाहिँ विकास निर्माणमा, पूर्वाधार निर्माणमा हैन चाहिँ संरचनाहरू चाहिँ बनाउनेतर्फ हामीले युवाहरूलाई लगाउने भनेका छौँ। हामीले अधिकांश यसपालिको बजेट अब यहाँ अब विदेशबाट फर्किने युवाहरूलाई हैन हामीले काम गर्नको निम्ति हैन उहाँहरूलाई रोजगार बनाउनको निम्ति हामी त्यतातिर लक्षित गर्दैछौँ।
एउटा यहाँसँगै जोडिएको प्रसङ्गमा जाउँ न थोरै। राजनीतिको लामो कालखण्ड पार गर्नुभयो तपाईँले, अनुभव धेरै लामो अनुभव गर्नुभयो। आजको दोरम्बा गाउँपालिकाको अध्यक्ष भएर एउटा कुशल कार्य सम्पादन गरिरहनु भएको छ। हिजोदेखि विद्यार्थीकालीन राजनीतिदेखि आजसम्म आउँदाखेरि राजनीतिले सिकाएको कुरा चाहिँ के हो, के पाउनुभयो तपाईँले?
अब राजनीतिले मैले बुझेको चाहिँ हैन मेरो बुझाइमा के हो भने राजनीति भनेको सेवा हो, पेसा होइन हैन। मैले हिजो राजनीतिक कालदेखि म जनयुद्धबाट आएको मान्छे हैन। मैले हिजो पनि चाहिँ गरिब निमुखाहरूको निम्ति लड्ने हैन, समग्र क्रान्तिको निम्ति लडेको हो र अहिले पनि म चाहिँ दोरम्बा गाउँपालिकामा जनताले चुनेर यो ठाउँमा पठाएको छ। मैले जनताकै सेवाको निम्ति गरिरहेको छु। एउटा कुरा त के छ भने म नाफाको जिन्दगी हो। मैले मेरो जीवनभर अब मेरो बाँकी बचेको जीवन मैले जनताको निम्ति सेवा गर्नुपर्छ भनेर लागेको छ।
हस्, अन्तिममा कोभिड-19 को कारणले गर्दा तपाईँका त्राही त्राही भएका गाउँवासीहरूलाई, गाउँपालिकावासीहरूलाई सन्देश दिने सन्देश के हो अन्तिममा?
अब मेरो के छ भने अब यो गाउँपालिकामा चाहिँ यो देशैभरि यो जुन कोभिड-19 ले चाहिँ त्रसित भएको छ, आतङ्कित छ हैन, यसलाई चाहिँ म के भन्न चाहन्छु भने एउटा रोग भनेको हामीले ख्याल गर्नु हुँदैन। जुनसुकै रोगहरूलाई हामीले ख्याल गर्नु हुँदैन, त्यसलाई सचेततापूर्वक र हामी निराश नभइकन हैन यसलाई चाहिँ परास्त गर्नुपर्छ। एउटा चाहिँ कुरा के हो भने हुन त धेरैले डाक्टरले पनि धेरैले पनि भनेको छ, हामी नेपालीहरू के छ त भन्दाखेरि हिजै धुवाँ, धुलो, हिलो, माटो, गोबर हैन त्यो पेटमा परेको छ। हामी अहिले रोगसँग प्रतिरोध गर्ने क्षमता हामीसँग छ नेपालीहरू भनौँ हैन। अझ हामी यो दोरम्बा गाउँपालिकामा त के छ भने अहिले पनि हाम्रो गाउँ गाउँमा चाहिँ आमाहरू हेर्नुहोस्, दिदीबहिनीहरू हेर्नुहोस्, दाजुभाइहरू हेर्नुहोस्, चाहिँ आलु खनिराखेको छ हैन। हात राम्रोसँग नधोइकन त्यही हातले मकै भुटेको मकै खान्छ, त्यही हातले चाहिँ अचार टिपेको हुन्छ हैन। त्यो हुँदाखेरि रोगसँग चाहिँ लड्ने क्षमता उहाँहरूसँग त्यसै पनि छ हैन। र अहिले पनि चाहिँ के हो त भन्दाखेरि फेरि मैले फेरि पनि दोहोऱ्याएँ, यसलाई फेरि रोग केही होइन होइन, त्यो सचेतता अप्नाउनुपर्छ। र अहिले चाहिँ विभिन्न चाहिँ विज्ञापन मार्फत रेडियो टेलिभिजन सबैले चाहिँ यो कोभिड-19 को विषयमा जोगिनको निम्ति हात धुनेदेखि लिएर यी यावत विषयहरू जो छ त्यसलाई राम्रोसँग पालना गरौँ। साँच्चै नै हामीसँग लड्ने क्षमता छँदैछ, त्यसमाथि पनि हाम्रो सचेतता, हाम्रो सतर्कता पनि हुनुपर्छ। र तर यो केही होइन भनेर आत्मबल बढाउनुपर्छ। आत्मबल बढायो भने हैन चाहिँ दुनियाँको कुनै पनि शक्तिले हामीलाई परास्त गर्न सक्दैन, रोग त परै जाओस्।
हस्, यहाँलाई धन्यवाद, हामीलाई समय दिनुभयो। यो महत्त्वपूर्ण संवादका लागि यहाँलाई धेरै धन्यवाद दिन्छौँ।
हस्, धन्यवाद यहाँहरूलाई पनि यहाँसम्म आउनुभयो, खुसी लाग्यो।
यता फर्काउनुहोस् त। यहाँले हेरिसक्नु भएको छ, दोरम्बा गाउँपालिकाका अध्यक्षज्यूले यहाँहरूलाई र यहाँ यस दोरम्बा वासीहरूलाई दिनुभएको सन्देश असाध्यै महत्त्वपूर्ण छ। सचेत रहौँ तर आफ्नो कामहरू नछोडौँ, किनभने रोग आउँदै गर्छ, आफ्नो ठाउँमा छ, तर त्यसबाट उच्च सावधानी भएर आफ्ना दैनिक क्रियाकलाप सञ्चालन गर्नुपर्छ। निराशा भएर हामीले कुनै पनि कार्यक्रमहरू र कामहरू गर्नुहुन्न भन्ने विषय उहाँको तर्फबाट मैले भन्न चाहेँ। र मैले थोरै यहाँहरूलाई जोडिहालेँ, जुन परीक्षा लिने विषय अहिले चर्चाको विषय छ, दोरम्बा गाउँपालिकाको 17, 18, 19 गते असारमा परीक्षा लिने उहाँहरूले भन्नुभएको छ। त्यो परीक्षा लिने विषय कति सान्दर्भिक हुन्छ या हुँदैन? उहाँले भने जस्तै दूरी कायम गरेर 6-6 जना बालबालिकाहरूलाई राखेर परीक्षा लिँदा उपयुक्त हो, किन पनि भने दूरी कायम गर्नु हो, तर राज्यले भनेको नेपाल सरकारले तोकेको नर्म्समा परीक्षा पर्दैन, तैपनि उहाँहरू परीक्षा गर्दै हुनुहुन्छ। तपाईँलाई के लाग्छ यो विषयमा? तपाईँका टीका टिप्पणी र प्रतिक्रियाहरू भए हामीलाई लेख्नुहोस्। हामी तपाईँका गाउँपालिकाका अध्यक्षज्यूलाई हामी त्यो तपाईँको सन्देशलाई फरवर्ड गर्छौँ। हुन्छ, यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। साथसाथै हाम्रो पब्लिक नेटवर्क अनलाइन टेलिभिजनलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न बिल्कुल यहाँले भुल्नुहुने छैन। यहाँले दिनुभएको माया, सद्भाव, सम्मान अनि त्यसपछि यहाँले देखाउनु भएको बाटो, यो सबैतर्फ हामी एकदमै नतमस्तक भएर अगाडि बढ्नेछौँ। यो कार्यक्रम तपाईँलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया फेरि पनि दिनुहोला भन्दै यो कार्यक्रमबाट म प्रकाश नेउपाने बिदा चाहन्छु। साथमा कुमार यात्री हुनुहुन्छ क्यामेरामा। नमस्कार।